हाम्रो देशमा न्युक्लियस बम बनाउने योजना छ कि छैन? किनभने संसारभरि बनाइ
न्युक्लियस बम होइन माननीयजी, न्युक्लियर बम हो पहिलो कुरा। दोस्रो कुरा, नेपालको अब स्थिति हेर्दाखेरि न्युक्लियर बम होइन, पहिला सुरुमा बाटो, त्यसपछि शिक्षा, त्यसपछि अलिअलि वरिपरिका यो प्रकृति बचाउ अभियान, त्यसपछि बल्ल डिफेन्समा अब न्युक्लियर वार हेड बनाउने कुरा गर्ने भने बल्ल त्यो पछिको कुरा। किनभने पहिलो कुरा नेपालमा न्युक्लियर एनर्जीको लागि कुनै पनि स्टडीको लागि डिग्री छैन, कुनै पनि युनिभर्सिटीले डिग्री यो दिँदैन। अर्को कुरा, बाहिर गएर पढेर आएर नेपालमा बनाउँछु भन्नको लागि कोहीसँग मोटिभेसन छैन। किनभने अब बाटोको हालत यस्तो छ, युरेनियमलाई माइनिङ गरेर गाडीमा लिएर आउँदाखेरि अब ठिक छ, जसो कसो लिएर आउलान्, गाडीमा राखेर बाटोमा त लिएर आउलान्, तर बाटोको हालत हेर्दाखेरि कसरी लिएर आउँछन् भनेको के, उहाँ मुस्ताङबाट, मुस्ताङमा होइन ओर भेटिएको हाम्रो, मुस्ताङबाट कसरी लिएर आउँछन्, त्यो बाटो त्यस्तो खतम छ। पहिला सुरुमा बाटोलाई ठिक बना होइन, त्यसपछि शिक्षामा जोड दिउँ, शिक्षामा बजेट हालौँ। शिक्षामा बजेट हाल्यो भने शिक्षकको आन्दोलन पनि हुँदैन, शिक्षकहरूलाई तलब पनि हुन्छ, अनि अलि गुणस्तर शिक्षाको लागि अलि अध्ययन पनि गरौँ, रिसर्च पनि गरौँ, अनि अरू थुप्रै कुरामा रिसर्च गरौँ, अनि त्यसपछि न्युक्लियर वेपन बनाउँदाखेरि कतिको खर्च लाग्छ, यी सबै रिसर्च गर्नु, यसको लागि 10-15 वर्ष लाग्छ। अनि त्यसपछि ल ठिक छ, सबै रिसर्च गरियो, अब बनाम भनेर लाग्नुभयो भने पनि साइन्टिस्टहरूले लिएर आउनु पर्यो, जुन चाहिँ मैले मोटिभेसन देख्दिनँ साइन्टिस्टहरूको, नेपालीहरूको। अनि त्यो बाहेक ल ठिक छ, तपाईँले जम्मा गरेर लिएर आउनुभयो भने पनि नेपालले न्युक्लियर वेपन बनाउन मिल्दैन, किनभने युनाइटेड नेसन्सको हामीले इन्टरनेसनल एटमिक एनर्जी कमिसनमा चाहिँ हामीले के ट्रिटी साइन गरेका छौँ भन्दा न्युक्लियर वेपन बनाउँदैनौँ, यो 2017मा। त्यही भएर न्युक्लियर वेपन त टाढाको कुरा, अब न्युक्लियर एनर्जीलाई युज गरेर बिजुली बनाउँछु भन्ने सोच्नु भएको छ भने त्यसको लागि पनि फेरि मैले त्यही भने बाटो बनाउनु पऱ्यो पहिला, बाटोपछि शिक्षा गर्नु पऱ्यो, अनि बल्ल अरू सबै घुमाइसकेपछि बल्ल न्युक्लियरतिर जानु। विचार चाहिँ यही हो। सो पहिला सुरुमा बजेट चाहिँ शिक्षामा अनि त्यसपछि इन्फ्रास्ट्रक्चरमा ध्यान दिनु होला। यो न्युक्लियस वेपनलाई भन्न खोजेको न्युक्लियर वेपनलाई चाहिँ अलिक एकछिन साइडमा राखिदिनु। यस्तै कन्टेन्टहरूका लागि मलाई टिकटक र इन्स्टाग्राममा पनि फलो गर्न सक्नुहुनेछ।